जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले हरेक दिन पढ्ने जस्तो किताबहरू पढेर पनि हामीलाई बोल्न आइरहेको हुँदैन हैन। धेरै कारणहरू हुन सक्छ, त्यो मध्ये सबैभन्दा मेन कारण भनेको तपाईलाई वर्ड मिनिङ आउँदाखेरि पनि तपाईले त्यसको प्रयोग कहाँ गर्ने, कसरी गर्ने भन्ने कुराहरू थाहा नहुनु हो। र अर्को कुरा चाहिँ तपाईले प्र्याक्टिस नगर्नु हो। तपाईलाई मनमा आए पनि तपाईले चाहिँ कसैसँग पनि त्यो कुराहरू प्र्याक्टिस गर्नुभएको छैन भनेर चाहिँ बुझ्नुभयो हुन्छ है। कि तपाईले प्र्याक्टिस गर्नुभएको छैन, कि तपाईलाई चाहिँ वर्ड मिनिङको प्रयोग गर्ने तरिका थाहा छैन है। कतिपय वर्डहरू चाहिँ थाहा भए पनि कहाँ प्रयोग गर्ने थाहा हुँदैन नि त हैन। त्यसको लागि चाहिँ हामीले यो भिडियो ल्याएका छौँ। तपाईँ यदि जापान गइसक्नु भएको छ भाषा नपढिकन या नेपालमा जाने तयारी गर्दै हुनुहुन्छ भने है तपाईँलाई बोल्नको लागि यो भिडियोले साथ दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, तपाईँलाई चाहिएको कुरा अन्तिममा पनि हुनसक्छ है त। जापानिज भाषामा दैनिक जीवनमा कुराकानी गर्न र उनीहरूको कुरा बुझ्न जान्नै पर्ने वाक्यहरू फर्स्टमा हेरौँ है। हल्का अगाडि सर्नुहोस् है। तपाईँ जस्तो कुनै एउटा प्रोग्राममा हुनुहुन्छ, तपाईँलाई पछाडि ठाउँ बस्न मिलेन, तपाईँले के भन्न सक्नुहुन्छ? हल्का अगाडि सर्नुहोस् है, हल्का अगाडि बढ्नुहोस् भन्नु पर्यो भने सुकोसी माए सुसुन्दे कुदासाई। सुकोसी माए सुसुन्दे कुदासाई भनेको हल्का अगाडि सर्नुहोस्। सुकोसी भनेको हल्का, माए भनेको अगाडि, सुसुन्दे कुदासाई भनेको सर्नुहोस्। सुकोसी माए सुसुन्दे कुदासाई भनेको हल्का अगाडि सर्नुहोस्। अब यो भनेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है त। ठाउँ छैन, अगाडि ठाउँ छैन भन्नु पर्यो भने बास्योगा नाइदेश, ठाउँ छैन भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? बास्योगा नाइदेश। यो बास्यो भनेको ठाउँ भनेको है, गा पार्टिकल भइहाल्यो, नाइदेश भनेको आरिमासेन हैन, छैन भनेको है। बास्योगा नाइदेश भनेको ठाउँ छैन भनेको, अथवा भइहाल्छ नि, अगाडि सर्दिहाल्छु नि भन्नु पर्यो भने यी देश्यो, यी देश्यो भइहाल्छ नि भनेर भन्न सक्नुहुन्छ, ठिक छ। हुन्छ, अगाडि सर्छु नभनिकन यी देश्यो भइहाल्छ नि मात्रै पनि भन्न सक्नुहुने भयो त। यी देश्यो राम्रो छ, ठिक छ भन्न खोजेको, तर त्यो सेन्सले चाहिँ फरक पार्छ है, ठिक छ। यी देश्यो भनेको भइहाल्छ नि भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। यस्तो कुरा अबबाट छोड्नुहोस्। तपाईँले कुनै काम गर्दा गर्दै चाहिँ तपाईँलाई चाहिँ म्यानेजरले पक्रियो र तपाईँलाई वार्निङ दियो, यो चाहिँ लास्ट वार्निङ हो तपाईँको लागि, अबबाट यस्तो काम छोड्नुहोस् भनेर भन्न पर्यो भने उसले के भन्छ? कोन्ना कोतो इमाकारा यामेते कुदासाई। कोन्ना कोतो इमाकारा यामेते कुदासाई भनेको यस्तो कुरा अबबाट छोड्नुहोस्। कोन्ना कोतो यस्तो कुरा, इमाकारा अबबाट, यामेते कुदासाई भनेको छोड्नुहोस्। यस्तो कुरा अबबाट छोड्नुहोस् भन्नु पर्यो भने कोन्ना कोतो इमाकारा यामेते कुदासाई भनेर भन्न सक्नुहुन्छ है त। अब यो भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है त। यो नराम्रो कुरा हो, यो नराम्रो कुरा हो र छोड्नलाई यस्तो भन्नु पर्यो भने कोरेवा वारुई कोतो देशका, कोरेवा वारुई कोतो देशका, यो नराम्रो कुरा हो भनेको है। कोरेवा भनेको यो, वारुई कोतो भनेको नराम्रो कुरा, देशका भने क्वेसन बनाएको हो भनेर सोधेको है। यो नराम्रो कुरा हो भनेर सोध्नु पर्यो भने कोरेवा वारुई कोतो देशका भनेर सोध्न मिल्यो। अथवा अहिलेबाटै छोड्छु है, क्षमा चाहन्छु, सरी है भन्नु पर्यो भने इमाकारा यामेमास, इमाकारा यामेमास सुमिमासेन है। अहिलेबाट छोड्छु भनेको इमाकारा भनेको अहिलेबाट, यामेमास भनेको छोड्छु, क्षमा चाहन्छु भनेको सुमिमासेन भनेको है। इमाकारा यामेमास सुमिमासेन, अहिलेबाटै छोड्छु, क्षमा चाहन्छु। अर्को नेक्स्ट हेरौँ है। यो सकिएपछि अरू कुरा सुरु गर्नुहोस्। यो सकिएपछि अरू कुरा सुरु गर्नुहोस् भन्नु पर्यो भने कोरेगा वात्ते कारा होकानो कोतो हो हाजिमेते कुदासाई। कोरेगा वात्ते कारा होकानो कोतो हो हाजिमेते कुदासाई भनेको यो सकिएपछि अरू कुरा सुरु गर्नु। जस्तो तपाईँले कुनै काम गरिरहनु भयो, त्यो काम चाहिँ यो सकिएपछि अरू काम गर है भनेर देखाउनु पर्छ नि त होइन, त्यो बेलामा यो भन्न सक्छ है। कोरेगा भनेको यो, वात्ते कारा सकिएपछि, होकानो कोतो अरू कुरा, हाजिमेते कुदासाई भनेको सुरु गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है त। हजुर बुझे, ओके हुन्छ भन्नु पर्यो भने हजुर बुझे भन्नु पर्यो, त्यो भनेको हाई वाकारीमासिता, हाई वाकारीमासिता हजुर बुझे। अथवा सधैँ त्यसरी नै गरिरहेको छु त हैन, यसरी नै गरेर सधैँ किन अहिले चेन्ज गर्नु पर्यो हैन, अथवा यसरी नै सधैँ गरिरहेको छु सिकाउनु पर्दैन भन्नु पर्यो भने इचुमो सोयु फुनी यात्तेमास्यो है, इचुमो सोयु फुनी यात्तेमासियो, सधैँ त्यसरी नै गरिरहेको छु भनेको है।
ठिक छ। इचुमो सौ यु फु भनेको सौ यु फु नि यात्तेमास्यो सधैँ त्यसरी नै गरिरहेको छु भनेर भनेको है त। हुन्छ भन्नु पर्यो भने हाई वाकारिमास्ता भन्नु पर्यो अथवा सिकाउनु पर्दैन त्यसरी नै गरिरहेको सधैँ भन्नु पर्यो भने इचुमो सौ यु फु नि यात्तेमास्यो भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है। पहिले फर्किँदा राम्रो होला, जस्तै तपाईँको टाइमभन्दा अगाडि फर्किँदा राम्रो होला अथवा चाहिँ मभन्दा तपाईँ अगाडि फर्किँदा राम्रो होला भनेर भन्नु पर्यो भने साकिनी खाएता हौगाई देश, साकिनी भनेको पहिले नै, अगाडि भनेको, खाएता हौगाई देश भनेको फर्किँदा राम्रो होला। साकिनी खाएता हौगाई देश भनेको पहिले फर्किँदा राम्रो होला। अब यसको रिप्लाई हेरौँ है के हुन्छ। सकेन भने के गर्ने, मतलब काम सकाएन भने चाहिँ के गर्ने त भन्नु पर्यो भने ओवाराना खत्तारा दौसिमास्का, ओवाराना खत्तारा दौसिमास्का, सकेन भने के गर्ने भनेको ओवाराना खत्तारा सकेन भने दौसिमास्का के गर्ने, अथवा धन्यवाद भन्नु पर्यो भने आरिगातो गोजाइमास है, मलाई पहिला फर्किन दिनुभएकोमा धन्यवाद भन्नु पर्यो भने धन्यवाद मतलब के हुन्छ, thank यूलाई के भन्ने भयो आरिगातो गोजाइमास भनेर भन्ने भयो है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। यो वस्तु सकियो भने के गर्ने हो, जस्तै तपाईँ काम गर्ने ठाउँमा चाहिँ हैन अब त्यो बेचेपछि सकिन्छ नि त हैन, त्यो सकिएपछि के गर्ने त, अब नयाँ अर्डर आउँछ, त्यो अर्डर आयो भने चाहिँ के गर्ने, हामी नयाँ नबनाउने अथवा नपकाउने नबेच्ने भन्नु पर्यो भने यो वस्तुको ठाउँमा त्यो वस्तुको नाम पनि लेख्न सक्नुहुन्छ तपाईँले चाहिँ, ठिक छ। कोनो मोनो ओ नाकुनात्तारा दौ सिमास्का, कोनो मोनो ओ नाकुनात्तारा दौ सिमास्का, यो वस्तु सकियो भने के गर्ने हो भनेको कोनो मोनो भनेको यो वस्तु, नाकुनात्तारा सकियो भने दौ सिमास्का के गर्ने हो भनेर भनेको, ठिक छ। ल नाकुनारीमास भनेको सकिनु भनेको है त, ठिक छ। नाकुनारीमासकै नाकुनात्तारा भएको है, दौ सिमास्का के गर्ने हो, यो वस्तु सकियो भने के गर्ने हो भन्नु पर्यो भने कोनो मोनो नाकुनात्तारा दौ सिमास्का भनेर भन्न सक्नुहुन्छ है त। अब रिप्लाई हेरौँ है। सकिनु अघि म्यानेजरलाई भन्नुहोस् है, सकिनुभन्दा अगाडि थाहा हुन्छ नि त आफूलाई होइन, अब यतिवटा मात्रै बाँकी छ, अब तुरुन्तै सकिन्छ होला भन्ने थाहा हुन्छ नि त होइन, त्यो भयो। त्यो भन्नु पर्यो भने सकिनु अघि म्यानेजरलाई भन्नुहोस् भन्नु पर्यो भने नाकुनारु माएनी तेन्चोनी इत्ते कुदासाई, नाकुनारु माएनी तेन्चौनी इत्ते कुदासाई भनेको सकिनु अघि म्यानेजरलाई भन्नुहोस् है। नाकुनारु माएनी सकिनु अघि तेन्चौनी म्यानेजरलाई इत्ते कुदासाई भनेको भन्नुहोस्। अथवा गोदामबाट लिएर आउनुहोस् है, गोदामबाट वेयर हाउसबाट लिएर आउनुहोस् भन्नु पर्यो भने सौको कारा मोत्ते किते कुदासाई, सौको कारा मोत्ते किते कुदासाई भनेको गोदामबाट लिएर आउनुहोस् है त। यो सौको भनेको चाहिँ गोदाम भनेर बुझ्नु पर्यो, सौको भनेको गोदाम, कारा भनेको बाट, मोत्ते किते कुदासाई भनेको लिएर आउनुहोस्, गोदामबाट लिएर आउनुहोस् भन्नु पर्यो भने सौको कारा मोत्ते किते कुदासाई भनेर भन्न सक्नुहुन्छ है त। ल अब अर्को नेक्स्ट हेरौँ है। कपडा फोहोर भयो भने के गर्ने, जस्तै कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँ चाहिँ काममा हुनुहुन्छ, काममा चाहिँ अब काम गर्दा गर्दै अचानक तपाईँको कपडामा चाहिँ केही लाग्यो, फोहोर लाग्यो, यो बेलामा चाहिँ के गर्ने भनेर सोध्नु पर्यो भने फुकुओ योगोरे तारा दौसिमास्का, फुकुओ योगोरे तारा दौसिमास्का, कपडा फोहोर भयो भने के गर्ने, योगोरेमास भनेको चाहिँ फोहोर हुनु भनेको है, ठिक छ। फुकुओ योगोरे तारा दौसिमास्का, कपडा फोहोर भयो भने के गर्ने भनेर भनेको है त, ठिक छ। अब यसको रिप्लाई हेरौँ है के आउँछ। कपडा फेर्नुहोस्, कपडा फेर्नुहोस् भन्नु पर्यो भने किगाएते कुदासाई, किगाएते कुदासाई, कपडा फेर्नुहोस् है। किगाएमास भनेको कपडा फेर्नु है, किगाएते कुदासाई भनेको कपडा फेर्नुहोस्। अथवा त्यत्तिकै काम गर्नुहोस्, फोहोर भए पनि त्यत्तिकै काम गर्नुहोस् भन्नु पर्यो भने सोनो मामादे हाताराइते कुदासाई, सोनो मामादे हाताराइते कुदासाई भनेको त्यत्तिकै काम गर्नुहोस्, ठिक छ। जस्तो छ त्यही अवस्थामा काम गर्नुहोस् भन्नु पर्यो भने सोनो मामादे हाताराइते कुदासाई भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। बिरामी भए जस्तो नगर्नुहोस् है, बिरामी भए जस्तो नाटक नगर्नुहोस् भन्छ नि होइन, त्यो भनेको है बिरामी भए जस्तो नगर्नुहोस् भन्नु पर्यो भने बेउकिनो फुरियो सिनाइदे कुदासाई, बेउकिनो फुरियो सिनाइदे कुदासाई, यो फुरी भनेको नाटक गरेको भनेको, प्रिटेन्ड गरेको भनेको है त, ठिक छ। बेउकिनो फुरियो सिनाइदे कुदासाई, बिरामी भए जस्तो नगर्नुहोस् भनेको, बेउकी भनेको बिरामी भइहाल्यो, फुरी भनेको चाहिँ त्यो नाटक भनेको है, त्यस्तो त्यो केही एक्सक्युज बनाएको टाइपको भनेको। अनि सिनाइदे कुदासाई भनेको नगर्नुहोस्, बेउकिनो फुरियो सिनाइदे कुदासाई भनेको बिरामी भए जस्तो नगर्नुहोस् भनेर भनेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है रिप्लाई।
क्षमा चाहन्छु, झुट बोलेको छैन, म झुट बोले होइन, रियलमै हो, क्षमा चाहन्छु सरी त्यसको लागि चाहिँ होइन, झुट बोलेको छैन भन्नु पर्यो भने सुमिमासेन उसो हो चुइते नाइ देश, सुमिमासेन उसो ओ चुइते नाइ देश भनेको क्षमा चाहन्छु, झुट बोलेको छैन। सुमिमासेन भनेको क्षमा चाहन्छु, उसो भनेको झुट, चुइते नाइ देश भनेको बोलेको छैन। सुमिमासेन उसो चुइते नाइ देश भनेको क्षमा चाहन्छु, झुट बोलेको छैन है त। अथवा साँच्चै हो, साँच्चै हो भन्नु पर्यो भने होन्तो देश हो है, होन्तो देश हो, साँच्चै हो भनेको होन्तो देश हो भनेको है, ठिक छ। अर्को नेक्स्ट हेरौँ। थाहा नपाएको जस्तो नगर्नुहोस्, थाहा नपाएको जस्तो गर्नुहोस् भन्नु पर्यो भने है, अघि चाहिँ नगर्नुहोस् थियो, यो चाहिँ गर्नुहोस् है। थाहा नपाएको जस्तो गर्नुहोस् है भन्नु पर्यो भने सिरानाई फुरियो सिते कुदासाइने, सिरानाई फुरियो सिते कुदासाइने भनेको थाहा नपाएको जस्तो गर्नुहोस्। सिरानाई भनेको सिरिमासबाट सिरानाई भएको है, फुरियो सिते कुदासाइने भनेको चाहिँ है, सिरानाई फुरियो सिते कुदासाइने भनेको चाहिँ थाहा नपाएको जस्तो गर्नुहोस् भनेको है, ठिक छ। अर्को अब यसको रिप्लाई हेरौँ है। किन हो र त्यस्तो कुरा गर्न सक्दिनँ, किन हो र त्यस्तो कुरा गर्न सक्दिनँ भन्नु पर्यो भने नान्दे देशका सोन्नाकोतो देखिमासेन, नान्दे देशका सोन्नाकोतो देखिमासेन भनेको किन हो र त्यस्तो कुरा गर्न सक्दिनँ भनेको है, ठिक छ। नान्दे देशका भनेको किन हो र भनेको सोन्नाकोतो त्यस्तो कुरा गर्न सक्दिनँ भनेको देखिमासेन भनेको है। नान्दे देशका सोन्नाकोतो देखिमासेन है, किन हो र त्यस्तो कुरा गर्न सक्दिनँ भनेको। अथवा हुन्छ भन्नु पर्यो भने हाई वाकारीमास्ता, हजुर बुझेँ भनेको यो हुन्छ भन्न खोजेको, ठिक छ। हाई वाकारीमास्ता भनेको हुन्छ बुझेँ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। भर्खरै मात्र सिकाएको हो होइन त, तिमीलाई भर्खरमा सिकाएको होइन त भन्नु पर्यो भने ओसिएता बाकारी देशो, ओसिएता बाकारी देशो, भर्खरै सिकाएको तिमीलाई होइन त भनेको, भर्खरै मात्रै सिकाएको होइन त भन्नु पर्यो भने के भन्नु पर्यो? ओसिएता बाकारी देशो, यो बाकारी भनेको भर्खर भएको घटनालाई बाकारी प्रयोग गरिन्छ है। भर्खरै मात्रै सिकाएको होइन त भनेको, देशो भनेको होइन त भनेको है। भर्खरै मात्रै सिकाएको होइन त ओसिएता बाकारी देशो भन्न भनेको है त। अब रिप्लाई हेरौँ है। हो नि है क्षमा चाहन्छु, हो नि है क्षमा चाहन्छु, अ त है सरी है मैले बिर्सेछु भन्नु पर्यो भने सो देशने सुमिमासेन, सो देशने सुमिमासेन, अथवा हजुर तर बिर्सिसके, हो तर बिर्सिसके भनेको यो भनेको हाई डेमो मो वासुरेमास्ता, हाई डेमो मो वासुरेमास्ता भनेको हजुर तर बिर्सिसके, हजुर भनेको हाई भनेको डेमो भनेको तर, मो वासुरेमास्ता भनेको बिर्सिसके भनेर भनेको है त, ठिक छ। अर्को नेक्स्ट हेरौँ। भर्खरै मात्रै सिकाएको हुनाले बुझ्नुपर्ने हो होइन त, तिमीलाई भर्खरै सिकाएको हो, तिमीले बुझ्नुपर्ने हो कि होइन भन त, होइन त भन्नु पर्यो भने के भन्नु पर्यो? ओसिएता बाकारी देशकारा वाकारू हाजु देश्यो है, ओसिएता बाकारी देशकारा वाकारू हाजु देशो भनेको चाहिँ भर्खरै मात्र सिकाएको हुनाले बुझ्नुपर्ने हो होइन त। त्यो देशौमा चाहिँ सियो है, देशौ, ठिक छ। ओसिएता बाकारी देशकारा वाकारू हाजु देशो, भर्खरै मात्र सिकाएको हुनाले बुझ्नुपर्ने होइन त भनेको है। अब रिप्लाई हेरौँ है। हजुर अझै एकपटक भनिदिनु हुन्न त, अझै एकपटक भनिदिनु न है, बिर्सेछु मैले भन्नु पर्यो भने हाई मौ इक्खाई ओसिएते इतदाके मासेन का, हाई मौ इक्खाई ओसिएते इतदाके मासेन का, हजुर अझै एकपटक भनिदिनु हुन्न त, अथवा अझै सिकाउनु भएको छैन होइन, तपाईँले सिकाए जस्तो लाग्यो होला तर मलाई चाहिँ सिकाउनु भएको छैन है, अझै सिकाउनु भएको छैन भन्नु पर्यो भने मादा ओसिएते नाइ देश, मादा ओसिएते नाइ देश भनेको अझै सिकाउनु भएको छैन भनेको है त। अर्को नेक्स्ट हेरौँ है। यो काम गर्नुभयो भने 500 एन दिन्छु, यो काम गर्नुभयो भने 500 एन दिन्छु भन्नु पर्यो भने कोनो सिगोतो ओ सुरेबा गोह्याकु एन ओ आगेमास, कोनो सिगोतो ओ सुरेबा गोह्याकु एन ओ आगेमास, कोनो सिगोतो ओ सुरेबा गोह्याकु एन ओ आगेमास भनेको यो काम गर्नुभयो भने 500 एन दिन्छु। सुरेबा भनेको गर्यो भने भनेको है, कोनो भनेको यो, सिगोतो भनेको काम, सुरेबा गर्नुभयो भने गोह्याकु एन 500 एन ओ आगेमास दिन्छु, ठिक छ हैन। रिप्लाई हेरौँ है। क्षमा चाहन्छु गर्न चाहन्न है, सरी है म चाहिँ यो गर्न चाहन्न भन्नु पर्यो भने पैसा भयो दिए पनि म गर्दिनँ भन्नु पर्यो भने, गर्न चाहन्न भन्नु पर्यो भने सुइमासेन यारिता कुनै देश, सुइमासेन यारिता कुनै देश भनेको क्षमा चाहन्छु गर्न चाहन्न, अथवा साँच्चै नै पाउँछु त्यो 500 रुपियाँ साँच्चै पाउँछु भन्न खोजेको है। होन्तौनी मोराइमासका, होन्तौनी मोराइमासका साँच्चै नै पाउँछु भनेर सोधेको है त, ठिक छ। ल अझै अर्को हेरौँ, एक दिनमा 8 घन्टा काम गर्यो भने पर्याप्त हुन्छ। एक दिनमा 8 घन्टा काम गर्यो भने पर्याप्त हुन्छ भन्नु पर्यो भने इचिनिचिनी हाचिजिकान हाताराकेबा जुबुन्देस। इचिनिचिनी हाचिजिकान हाताराकेबा जुबुन्देस भनेको एक दिनमा 8 घन्टा काम गर्यो भने पर्याप्त हुन्छ, इनफ हुन्छ भनेको है। इचिनिचिनी एक दिनमा, हाचिजिकान 8 घन्टा, हाताराकेरेबा है काम गर्यो भने जुबुन्देस पर्याप्त हुन्छ। रिप्लाई हेरौँ है। अझै लामो समय काम गर्न चाहन्छु भन्नु पर्यो भने मोत्तो नागाई जिगान हाताराकिताई देश। मोत्तो नागाई जिकान हाताराकिताई देश भनेको अझै लामो समय काम गर्न चाहन्छु। मोत्तो भनेको अझै, नागाई जिकान लामो समय, हाताराकिताई देश भनेको काम गर्न चाहन्छु। अथवा त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ भन्नु पर्यो भने सौदातो ओमैमास। सौदातो ओमैमास मलाई पनि त्यस्तै लाग्छ भन्नु पर्यो भने सौदातो ओमैमास त्यस्तै लाग्छ भनेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ। काम सकिएपछि अफिसमा आउनुहोस्। काम सकिएपछि अफिसमा आउनुहोस् भन्नु पर्यो भने सिगोतो वा तारा जुमुस्योनी किते कुदासाई। सिगोतो वा तारा जुमुस्योनी किते कुदासाई भनेको काम सकिएपछि अफिसमा आउनुहोस्, ठिक छ। सिगोतो वा तारा भनेको काम सकिएपछि, जुमुस्यो भनेको अफिस, किते कुदासाई भनेको आउनुहोस् है। जुमुस्यो सिगोतो वा तारा जुमुस्योनी किते कुदासाई भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। हजुर बुझे, यसको रिप्लाई हेरौँ है। हजुर बुझे ओके छ भन्नु पर्यो भने हाई वाकारीमास्ता, अथवा किन होला भन्नु पर्यो भने नान्दे देशका, नान्दे देशका भनेको किन होला भनेर भनेको है त, ठिक छ। नान्दे देशका किन होला। ल अर्को नेक्स्ट हेरौँ। तपाईँको कारणले चुरोट पिउने भयो है, ठिक छ। तपाईँले गर्दाखेरि म चुरोट पिउने भएँ भनेको यो चाहिँ नेगेटिभ वेमा कसैलाई चाहिँ ब्लेम गरेको है, दोष लगाएको भनेको है। आनातानो सेइदे ताबाको हो सुयौनी नारीमास्ता। आनातानो भनेको तपाईँको, सेई भनेको चाहिँ कसै कारणले नराम्रो हुँदाखेरि सेई भनेर चाहिँ प्रयोग गरिन्छ। आनातानो सेइदे तपाईँको कारणले ताबाको सुयौनी नारीमास्ता चुरोट पिउने भएँ है त, ठिक छ। अब यसको रिप्लाई हेरौँ है। मेरो गल्ती हो, यसमा चाहिँ मेरो कारणले हो भन्नु पर्यो भने वातासिनो सेई देशका, वातासिनो सेई देशका भनेर भन्न सक्नुहुन्छ है त। अथवा लौ आजबाट छोड्नुहोस्, त्यसो भने चाहिँ आजबाट छोड नि त भन्नु पर्यो भने ज्या क्यौकारा यामेते कुदासाई, ज्या क्यौकारा यामेते कुदासाई, लौ आजबाट छोड्नुहोस् भनेर भनेको है त, ठिक छ। यति नै हो। मिते कुरो आरिगातो गोजाइमासु। Thanks for watching. तपाईँलाई यो भिडियो प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासमा इस्युनि गाम्बारिमासो। बाई।